बिदेश जाने साइतकै दिन पक्डिए राम। टिको टालो र माला लगाएर उनी विदेश हिँड्नको लागि तयार भएर आशीर्वाद लिएर हिँड्न लागेका थिए, तर त्यसै बेलामा पुजाले पुलिस लिएर आएकी छिन्। दर्शकबिनहरू, विदेश हिँड्न लागेको साइतकै समयमा पुजाले पुलिस लिएर आएकी हुन्। पुजाले त पुलिस ल्याउने मन थिएन। मालती काकीले बारम्बार गएर दिनौँ गएर उनलाई उचालेपछि उनलाई पुलिस ल्याउनको लागि कर गरेपछि हाम्रो भदैलाई उसैले मारेको हो, ऊ भागेर विदेश जाँदैछ, 18 दिनपछि विदेश जाने मान्छे आजै जाँदैछ, जसरी भए पनि उसलाई पक्रनुपर्छ भनेर भनिसकेपछि पुजाले पनि पुलिस लिएर रामलाई पक्राउ गर्नको लागि आएकी छिन्। उनले आफ्नो श्रीमानको हत्यारा रामलाई लगाएकी छिन्। दर्शकबिनहरू, राम निर्दोष हुँदाहुँदै पनि उनले भनेका छन्, बहिनीलाई मैले समीरलाई मारेको जस्तो लाग्छ, म हत्यारा हुँ जस्तो लाग्छ भने ठिकै छ, म सजाय भोग्न तयार छु भनेर उनले हातकडी लगाउनुहोस्, मलाई पक्रेर लैजानुहोस् भनेर पुलिसलाई आफूलाई सुम्पेका छन्। दर्शकबिनहरू, पुजाले यति ठुलो गल्ती कसरी गर्न सकेकी हुन्? यति धेरै माया गर्ने आफ्नो दाइलाई नै आफ्नो सिउँदो पुछेको भन्दै श्रीमानको हत्यारा भन्दै उनले आरोप लगाइरहेकी छिन्। उनको ससुराले त उनलाई सम्झाइरहेका थिए, तर मालती काकी र उनको सासूले उचालेपछि उनले यो सब गरेकी हुन्। दर्शकबिनहरू, अब राम विदेश जाने कुरा पनि रोकिएको छ। अब उनी जेलमा परेका छन्। के अब राम निर्दोष साबित होलान् त? यो हेर्नको लागि अर्को एपिसोड कुर्नै पर्छ। त्यति बेलासम्मको लागि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।